पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता संध्या हेंग्वजू लगायत खोपस परिवार उपस्थित भइसकेका छौं। आजको श्रृङ्खलामा बाल दिवसको सन्दर्भमा बाल मनोविज्ञानको अर्थ, समस्या र समाधानका उपायहरू सम्बन्धमा खोप पोलिटेक्निक मनोविज्ञान विभागका सदस्य प्रभा प्रजापतिसँग अन्तरङ्ग कुराकानी गर्नेछौं। त्यसैगरी भक्तपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको ग्यास चुलो मर्मत तालिमको आवश्यकता सम्बन्धी एक रिपोर्ट सुन्नेछौं। साथै उक्त ग्यास चुलो तालिममा सहभागी प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। बालबालिकाको सर्वाङ्गीण विकासका लागि उनीहरूको मनोविज्ञान बुझेर अभिभावकले त्यही अनुसारको क्रियाकलाप सञ्चालन गर्न आवश्यक छ। बालबालिकाले भनेका कुरा सक्रिय रूपमा सुन्ने, उनीहरूसँग कुराकानी गर्दा सम्मानसूचक शब्दहरू प्रयोग गर्ने, सकारात्मक व्यवहारको प्रशंसा गर्ने, भावनात्मक रूपमा उनीहरूसँग नजिक हुने, उनीहरूको व्यवहारप्रति सकारात्मक प्रतिक्रिया देखाउने, चुनौतीपूर्ण अवस्थाको सामना गर्न तयार बनाउने र रमाइलो वातावरण सिर्जना गर्न सके उनीहरूको क्षमतामा सकारात्मक प्रभाव पर्ने गर्छ। यद्यपि नेपाल लगायत अन्य विकास उन्मुख मुलुकहरूमा बालबालिकाप्रति हुने सामाजिक व्यवहार सुधार गर्नुपर्ने देखिन्छ। पछिल्लो एक अध्ययनले प्रारम्भिक रूपमा बाल विकासमा ध्यान नपुग्दा विकासोन्मुख देशमा 43% बालबालिकाको व्यक्तित्व विकास जुन तहमा हुनुपर्ने हो त्यो तहमा हुन नसकेको देखाइएको छ। प्रतिकूल वातावरणले बालबालिकाका लागि मानसिक र संवेगात्मक पक्षको विकासमा क्षति पुर्याउँदछ। अतः उचित ढंगले मनोसामाजिक पक्षको विकासका निम्ति हरेक अभिभावकहरूले बाल मनोविज्ञानको विषयलाई गहन रूपमा बुझ्न अति आवश्यक छ। यसै सेरफेरमा रहेर बाल मनोविज्ञान सम्बन्धी विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ खोप पोलिटेक्निक बाल मनोविज्ञान विभागका सदस्य प्रभा प्रजापति। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ। हरेक वर्ष भाद्र 29 गते मनाइने राष्ट्रिय बाल दिवसको सन्दर्भमा आज विविध सामग्रीहरू प्रस्तुत गर्दैछौँ। विशेषतः बाल दिवसकै सन्दर्भ पारेर बालबालिकाहरूको अधिकार र बालबालिकाहरूको समस्याका विषयमा धेरै छलफल हुने गर्दछ र पछिल्लो समयमा बालबालिकाका विभिन्न समस्याहरूमध्ये बाल मनोविज्ञानका कुरा पनि उठिरहेकै छन्। आम रूपमा बाल मनोविज्ञान हेर्दा जति सहज र सतही देखिन्छ त्यति नै गम्भीर समस्याहरू पनि निम्त्याउने गरेका उदाहरणहरू हामीले देखिरहेका छौँ। त्यसैले पनि बाल मनोविज्ञानलाई त्यति सहज र सरल रूपमा लिनु हुँदैन भन्ने एकातर्फी छ भने अर्को तरिका या अर्को पक्षीय कुरा गर्ने हो भने परम्परागत रूपमा जसरी बालबालिकाहरूको हुर्काई बढ्दै आयो त्यसरी नै गर्नुपर्छ भन्ने पनि एक पक्ष छ। त्यसैले समयअनुसारको परिवर्तनलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ र बाल मनोविज्ञानमा हामीले देखेका कुराहरू के के छन् र कसरी बालबालिकाहरूलाई हुर्काउनु पर्दछ भन्ने विषयमा आज हामी विशेष छलफल गर्दैछौँ। उमेर अनुसार बाल मनोविज्ञान कसरी फरक हुँदै जान्छ र अहिलेको बालबालिकाको प्रमुख समस्या के कस्तो देखिन्छ र अभिभावकहरू आफ्ना बालबालिकाहरूको हुर्काइप्रति कतिको जिम्मेवार छन् र हुनुपर्छ र समय कसरी अगाडि बढिरहेको छ र यसका समस्याहरू कसरी हुर्किन सक्ने सम्भावना छ र त्यसका समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेजमा अहिले मनोविज्ञान विभागका सदस्य, फ्याकल्टी मेम्बर र त्यस्तै ख्वप पोलिटेक्निकमा नर्सिङ विभागमा कार्यरत प्रभा प्रजापति, उहाँसँगको कुराकानी आज हामी जोड्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ म्याम।
नमस्ते रविन्द्र सरलाई।
यो विषय धेरै अभिभावकहरूले अहिले गम्भीर विषयका रूपमा पनि लिने गरेका छन्, बाल मनोविज्ञान, र अहिले विद्यालयहरूमा पनि यसलाई अलि अभिभावकहरूलाई जानकारी दिनुपर्छ भन्ने हिसाबले पनि विभिन्न कार्यक्रमहरू भइरहेकै छन्। र यो कार्यक्रम मार्फत पनि यो विषयलाई अलिकति मैले उजिल्याउन खोजेँ, अलिकति बाहिर ल्याउन खोजेको विषयवस्तु मात्र भयो, नयाँ विषयवस्तु पक्कै पनि होइन। यद्यपि कार्यक्रम सुनिरहनुहुने श्रोताहरूका लागि पनि जानकारी होस् भन्ने उद्देश्यले मैले सुरुवातमा बाल मनोविज्ञान, चाइल्ड साइकोलोजी भन्छ हामी, के हो यो, यहाँबाट सुरु गरेँ मैले।
बाल मनोविज्ञान अथवा चाइल्ड साइकोलोजी भन्नासाथ हामीले दुईटा वर्ड आयो होइन, एउटा बाल अर्को चाहिँ मनोविज्ञान भनेर। अब बालक भन्नासाथ हामीले अब नेपालमा अन्डर 6लाई 16लाई लिन्छ भने अब ओल्डमा त अन्डर 18 भनेर बालक भनेर भन्छ होइन। अब यो अन्डर 16 अथवा अन्डर 18 जुन बालकहरू छ उनीहरूको जुन दिमागमा आउने कुराहरू अथवा उनीहरूले जुन सोचिरहेको हुन्छ, उनीहरूको फिलिङ्स अथवा उनीहरूले गरिने जुन कामहरू अथवा एक्सनहरू छ तिनीहरूलाई चाहिँ हामीले बुझ्नु अथवा उनीहरूले त्यो किन गरिरहेछ, उनीहरूले कसरी सोच्दा रहेछन् अथवा किन यस्तो कामहरू अथवा यस्तो कुराहरू किन गर्छन्, उनीहरूलाई कुन चिज मनपर्छ मन पर्दैन, त्यो सबै बुझ्नु भनेकै हामीले चाहिँ बाल मनोविज्ञान भनेर बुझ्नुपर्छ। जस्तै उनीहरूको दिमागले कसरी काम गर्छ, उनीहरूले आफूलाई कसरी लिन्छ, उनीहरू अरूहरूमा वातावरणमा अथवा परिवारमा स्कुलमा कसरी प्रस्तुत हुन्छन्, आफ्ना आमा बुबा परिवार समाज वातावरणलाई कसरी लिन्छ होइन, त्यो सबै हामीले बुझेर उनीहरूको जुन कुराहरू हामीले बुझ्नु अनि हाम्रो कुरा पनि उनीहरूले बुझ्न सक्ने बनाउनु नै बाल मनोविज्ञान भनेर चाहिँ हामी बुझ्न सक्छौँ।
भनेपछि बालबालिकाहरूको एउटा उमेर तपाईँले भन्नुहोस् 16 र 18 सम्मको उमेरका बालबालिकाहरूको सोच विचार व्यवहार को नजिक हुने एउटा माध्यम चाहिँ यो मनोविज्ञान भयो, बाल मनोविज्ञान।
हजुर हजुर
अब यो उमेर अनुसारको कुरा पनि भयो। अब सानसाना बालबालिकाहरूदेखि लिएर अब 16-18 वर्ष भनेपछि यहाँसम्म पुग्दाखेरि त एक किसिमको किशोरावस्था, वयस्क अवस्था नै हुने उमेर हुन्छ। भनेपछि अब बाल मनोविज्ञानको यो फरकपना, उमेर अनुसारको फरकपना अलिकति जानकारी गराइदिनुहोस् न। उनीहरूको मनोविज्ञान सानो बेलादेखि जस्तै 5 वर्षभन्दा मुनि, त्यसपछि बढ्दै बढ्दै जाँदा कसरी यो मनोविज्ञान फरक हुँदै जाँदो रहेछ?
हजुर। यो खास हामीले बाल मनोविज्ञानमा चाहिँ अब कसरी भन्दाखेरि जस्तै एउटा बालक होइन, एउटा आमाको ओभम सेल र एउटा बुवाको स्पर्म सेल एकदमै सानो, जुन त्यसबाट एउटा जाइगोट सेलबाट स्टार्ट भएर ऊ आमाको पेटमा 9 महिना बस्छ र 2.5 किलोको भनेर ऊ चाहिँ जन्मिन्छ होइन। अब त्यसमा चाहिँ एउटा सेलबाट ऊ यति मल्टिपल मिलियन सेल्समा डेभलप हुँदै गर्दाखेरि जन्मिँदाखेरि 2-3 किलोको बच्चा अहिले हामी 40, 50, 60 किलोको हुँदै जान्छ होइन। ऊ एडल्ट यो 18 वर्षसम्म पुग्दाखेरि भने ऊ जन्मिँदाखेरि 50 cm मात्रै हुन्छ। अनि अब त्यो हाइट बढ्दै गर्दाखेरि त उसको 5-6 फिट त हुन्छ भन्दाखेरि उसको त्यसरी उसको फिजिकल ग्रोथ हुँदै जान्छ, सँगसँगै उसको दिमागी ग्रोथ पनि हुँदै जान्छ। जस्तै अब बच्चा जन्मिँदाखेरि उसलाई रुन पनि उसलाई राम्ररी आउँदैन होइन, अनि त्यसरी साउन्ड पनि नआउने मान्छे अब हामीले अहिले जसरी कुरा गरिरहेका छौँ, जसरी हामीले वातावरणलाई हामीले आफ्नो ओपिनियन अनुसार, हाम्रो इमोसन अनुसार, हाम्रो फिलिङ्स अनुसार हामीले डिस्क्राइब गर्छौँ नि त होइन, सबै कुराहरू त्यो सबै उसको चाहिँ यसरी उसको फिजिकल र मेन्टल डेभलपमेन्ट चाहिँ यसरी भइरहेको हुन्छ। अब यो एउटा हामीले अब यो शारीरिक विकास त भयो, यो मानसिक विकासमा चाहिँ यो हामीले चाइल्ड साइकोलोजिस्ट जिन पाइजेटलाई चाहिँ as a father of child साइकोलोजीको रूपमा लिन सक्छौँ। उहाँले बच्चाहरूको यो डेभलपमेन्टलाई चाहिँ 4 स्टेजेस भनेर 4वटा फेजमा चाहिँ उहाँले डेभलप गर्नुभएको छ, जुनमा चाहिँ बच्चा 2 वर्ष जन्मेको 2 वर्षसम्ममा चाहिँ सेन्सरी मोटर भनेर भन्छ। बच्चाहरूले जुन 2 वर्षसम्ममा चाहिँ कुनै पनि चिजहरूलाई छोएर, हेरेर, फिल गरेर होइन, त्यो उसले चपाएर टोकेर त्यसरी चाहिँ उसले त्यो फिलहरूलाई चाहिँ उसले अर्गनाइज गरिराखेको हुन्छ। अनि उसले बोल्न सक्दैन, अनि त्यही अनुसार उसले आफ्नो जुन दिमागमा चाहिँ त्यसको जुन कुराहरू चाहिँ उसले दिमागमा लिइराख्छ। त्यस्तै 2 वर्षदेखि 7 वर्षसम्ममा उसको जुन कुराहरू छ अब उसले बिस्तारै इमेजिनेसन गर्न थाल्छ होइन। उसले आफूले देखेको, फिल गरेको, जुन उसले च्यु गरेको त्यो सबै कुराहरूलाई चाहिँ इमेजिन गरेर अब उसले त्यो कुरालाई चाहिँ जुन हाम्रो रियल वर्ल्डमा चाहिँ उसले राख्न खोज्छ, जसले गर्दाखेरि उसको इमेजिनमा एउटा हुन्छ भने उसले अर्को रियलिस्टिकमा अर्को देखेर आउँछ, उसको दिमागमा दुईवटा कुराहरू चाहिँ खेल्न थाल्छ, जसलाई हामी मेटाकग्निसन भन्छौँ। यो भनेको एकदमै सेन्सिटिभ कुरा हो, जसले गर्दाखेरि उसको अर्को फर्दर डेभलपमेन्टमा चाहिँ यसले धेरै नै हेल्प गरिरहेको हुन्छ। अहिलेको यो जुन किन्डर गार्डनहरूमा चाहिँ यही ड्युअल प्रोसेस अथवा जुन मेटाकग्निसनको यो जुन फेज छ त्यसैलाई इम्पोर्टेन्स दिएर किन्डर गार्डनहरूले बच्चाहरूलाई चाहिँ सिकाइको रूप प्रोसेसमा चाहिँ राखिराखेको हामी पाउँछौँ। अर्को चाहिँ 7 देखि 11 वर्षसम्मको बच्चाहरूमा चाहिँ एकदमै कन्क्रिट अपरेसनल स्टेज भनेर हामी भन्छौँ, जुनमा चाहिँ अब बच्चाहरूले अझै धेरै सिस्टमेटिक रूपमा चाहिँ जुन आफूले फिल गरेको, आफूले जुन इमेजिनेसन, जुन बाहिरको जुन रियल वर्ल्ड छ नि त्यसलाई चाहिँ अझै सिस्टमेटिक रूपमा चाहिँ उसले अब अझै उसले डिस्क्राइब गर्न अथवा उसले त्यसलाई चाहिँ अझै सिस्टमेटिकली बुझ्न, लोजिकल्ली थटहरू चाहिँ आइडियाजहरू निकाल्नमा चाहिँ उसले हेल्प गरिरहेको हुन्छ। जस्तै उसले बिस्तारै अलिअलि क्यालकुलेसन गर्न थाल्न सक्छ, सिरियली कुराहरू वस्तुहरू मिलाउन सक्छ। अनि त्यस्तै कुनै पनि जुन हामीले दिएको इन्स्ट्रक्सनहरूलाई चाहिँ अब बिस्तारै उसले फलो गर्न सक्छ र अब उसले चाहिँ बिस्तारै उसको माइन्ड र बडीको कोअर्डिनेसनलाई चाहिँ उसले बिस्तारै त्यसलाई चाहिँ अर्गनाइज गर्दै, त्यसलाई मिलाउँदै उसले त्यो गर्दै विकास गर्दै जान्छ। अर्को भनेको चाहिँ 12 देखि 18 वर्षसम्मको जुन फेज छ त्यसमा चाहिँ अब राम्ररी गर्न सक्छ। अब उसले जुन उसले पहिला फिल गरेको जुन उसको फिलिङ्सहरू सबै कुराहरूलाई चाहिँ अब मिलाएर उसले चाहिँ अब साइन्टिफिकली उसले रिजनहरू दिएर त्यो कुराहरूलाई चाहिँ अझै त्यो कुराहरूलाई डिस्क्राइब अथवा उसलाई एक्सप्लेनेसन चाहिँ उसले गर्न सक्छ। त्यो त एउटा कग्निटिभ होइन मेन्टल डेभलपमेन्ट भयो। सँगसँगै अब बिस्तारै बच्चाहरूको चाहिँ यो साइकोसोसियल डेभलपमेन्ट अथवा मनोसामाजिक विकास पनि त्यो सँगसँगै भइरहेको हुन्छ। अनि त्यसमा चाहिँ हामीले इरिक एरिक्सनको थ्योरीलाई चाहिँ लिन सक्छौँ। जस्तै बच्चाहरूमा चाहिँ यो मनोसामाजिक विकास कसरी हुन्छ त भन्दाखेरि 18 महिनासम्मको बच्चाहरूमा चाहिँ हामीले विश्वास दिलाउनु पर्छ होइन। हामीले काम गर्दाखेरि अथवा उसँग जुन केयरटेकर अथवा उसँग जो बस्छ हामीले ट्रस्ट दिन सक्नुपर्छ। उसले चाहिँ त्यस बेला उसले होप लिन सक्छ, त्यस बेला हामीले उसलाई ट्रस्ट गर्न सकेन होइन। अब आमा त्यहाँ छ तर आमा चाहिँ अब बाहिर गइसक्यो, अब तैपनि आमा छ भन्ने कुराहरू दिइराख्दाखेरि अब उसले त त्यो त गरेन नि त होइन। उसले त ट्रस्ट गरेको त्यो प्यारेन्ट्सलाई, तर अब त्यहाँ त मिसट्रस्ट भयो नि त।
फ्याक्टमा भएन।
अनि त्यसले गर्दाखेरि अब बिस्तारै उसको त्यो आमाप्रति पनि ट्रस्ट घट्दै जान्छ। त्यसले गर्दाखेरि अब पछि बिस्तारै अब फिक्सेसन भनेर अब आमाप्रति पनि उसको बिस्तारै ऊ हुन त ऊ 18 महिनाको बच्चा हो होइन, तर उसकोमा चाहिँ अब ए आमाले चाहिँ झुट बोल्दो रहेछ भन्ने कुरा चाहिँ उसकोमा त्यो बिस्तारै डेभलप हुँदै जान्छ। अर्को चाहिँ 3 वर्षसम्ममा चाहिँ अब बच्चाहरूले आफै काम गर्न खोज्छ कि होइन, जसलाई चाहिँ अटोनोमी भर्सेस सेम भनेर भन्छ। ऊ आफै काम गर्न खोज्छ, तर हामीले चाहिँ उनलाई ए नगर यो बिग्रिन्छ होइन, ए त्यहाँ नजाऊ यो यस्तो हुन्छ भनेर त्यो गर्दाखेरि अब उसलाई चाहिँ के हुन्छ त भन्दाखेरि आफैमा त्यो कन्फिडेन्स लो हुँदै जान्छ होइन। ऊ आफैमा इन्डिपेन्डेन्ट हुन खोज्छ, तर हामीले नदिएपछि हामीले ब्यारियरको रूपमा राखेपछि त्यो बिस्तारै कम गर्न थाल्छ।
खोज्छ तर दिँदैन।
अनि अर्को भनेको चाहिँ 5 वर्षसम्ममा उसले आफैले जुन कुनै पनि कुरा चाहिँ आफै इनिसिएट भएर गर्छ होइन, ए म गर्छु म ल्याउँछु भन्ने हुन्छ नि त बच्चाहरूले। अनि होइन तिमीले सक्दैन भन्ने कुरा हामीले नेगेटिभ गरिसकेपछि ए मैले त नसक्ने रहेछु, अब मैले आफैले गर्न नहुने रहेछ भन्ने कुरा उसले चाहिँ त्यो नेगेटिभली सिक्दै जान्छ। अर्को चाहिँ अब 13 वर्षसम्मको बच्चाहरूमा चाहिँ अब इन्डस्ट्री भनेपछि उसले नयाँ नयाँ कामहरू गर्न थाल्छ अथवा उसले पनि कुनै पनि कुरा चाहिँ पहिला सिकेको कुराहरूलाई अझै बेटर गर्न खोज्छ होइन। अब त्यसलाई हामीले पोजिटिभली ओहो आहा भनेर हामीले प्रेज गर्दै गयो भने त उसले राम्रो गर्न थाल्छ, तर हामीले बिगार्छ तिमीले ए यस्तो यस्तो भनेर भयो भने अब त्यो कम्पिटेन्सी उसकोमा चाहिँ डेभलप हुँदैन होइन।
इन्हेन्स पोजिटिभली भयो,
अब हामीले ह्यान्डराइटिङको कुराहरू ए तिमीले लेखेको त राम्रो छैन नलेख भनेर भन्यो भने ए मैले त लेख्न नसक्ने रहेछु नि भनेर त्यो नेगेटिभली जान्छ।
नसक्ने
तर ए कस्तो राम्रो छ ल अझै यसमा यसरी गऱ्यो भने त अझै बेटर हुन्छ ला भनेर भन्यो भने त अझै उसले त्यसमा त अझै कम्पिटेन्सी ल्याउन सक्छ नि होइन। त्यो कुरा भयो। अर्को चाहिँ अब टिनेजमा भनेको चाहिँ उसको आइडेन्टिटी खोज्छ होइन। उसले कुनै पनि चिजहरू चाहिँ एक्सपेरिमेन्ट गर्छ, ए म हो है भन्ने कुराहरू चाहिँ उसले देखाउन खोज्छ होइन। उसले आफै इनिसिएटिभ अथवा आफ्नै अरूको भन्दा पनि आफैले जति सिकेको छ त्यसबाट चाहिँ नयाँ कुराहरू उसले एक्सपेरिमेन्ट गर्न खोज्छ। तर हामीले अब त्यसलाई प्रोत्साहन प्रेज गर्दै गयो भने उसले अझै बेटर गर्छ होइन। त्यसमा चाहिँ होइन यस्तो हुँदैन भनेर हामीले त्यसमा चाहिँ बार लगायो भने चाहिँ अब उसले चाहिँ अब त्यसमा चाहिँ उसको डेभलपमेन्ट चाहिँ रोक्न जान्छ।
गाह्रो।
हजुर
भनेपछि अब यो एउटा मनोसामाजिक कुरा पनि आयो, सँगसँगै साइकोलोजिकल कुरा तपाईँले जोड्दै गर्दा चारवटा स्टेजमा 2 वर्षसम्मको एउटा स्टेज, 2 देखि 7 वर्ष को एउटा इमेजिनेसन कल्पना शक्ति बढ्ने उमेर भयो, त्यस्तो 7 देखि 11 वर्षको उमेर र 12 देखि 18 वर्ष, यो उमेरलाई आइडेन्टिफाई गरेर हामीले बालबालिकाहरूको सोचमा पनि केही किसिमका प्रोत्साहनका सब्जेक्ट पनि जोड्न सक्छौँ भन्ने कुरा भयो।
हजुर
एउटा सानो अब यसैमा हुन त यो तपाईँले भन्नु भइराख्दाखेरि एउटा प्रश्न आयो मेरो मनमा। अहिले आफै पनि हामीले पनि देखिरहेकै छौँ, धेरै जसो बालबालिकाहरू धेरै प्रश्न गर्छन्।
हजुर
अब त्यो आफूलाई चित्त नबुझेर पनि प्रश्न गर्दा रहेछन् र आफूलाई जान्ने भएर पनि प्रश्न गर्दा रहेछन् कि जस्तो लाग्यो। भनेपछि उनीहरू प्रश्न यति धेरै गर्छन् कि त्यसको उत्तर दिनै अभिभावकलाई झ्याउ लाग्ने, अल्छी लाग्ने, कति सोधिरह भन्ने हुन्छन्। यस्तो प्रश्न धेरै सोद्धाखेरि अभिभावकले उत्तर कसरी दिने?
हजुर। यसमा अब बच्चा भन्नासाथै हामीले एउटा बच्चापन भन्छ नि होइन, हामी ए भाइ कस्तो बच्चापन यो, अझै बच्चापन उसको गएको छैन भनेर भन्छ नि होइन।
गएको छैन हो,
बच्चा भन्नासाथै एकदमै अबोध होइन, उसलाई के पनि थाहा छैन, ऊ एकदमै चुलबुल हुन्छ, मिनिङ अथवा उसलाई मस्ती गर्न थाल्छ अथवा एकदमै जिज्ञासु। बच्चा भन्नासाथ ऊ चुलबुल गर्न थाल्छ, ऊ जिज्ञासु हुन्छ भनेको बच्चा बेलामा त ऊ सबै सिक्नुपर्छ नि त, बोल्नेदेखि लिएर खानेदेखि लिएर लाउनेदेखि लिएर पढ्नेदेखि लिएर भएभरको चिज उसले सबै सिक्नुपर्छ। जब त्यो जिज्ञासा भन्ने चिज हामीले त्यहाँ बच्चामा छैन भने त ऊ के पनि सिक्न सक्दैन, अनि नसिकेपछि त ऊ इन्भाइरोमेन्टमा एडजस्ट गर्नै सक्दैन होइन।
सिक्न सक्दैन, सक्दैन।
त्यही भएर हामीले कुनै पनि चिजहरू सिक्नको लागि चाहिँ जिज्ञासु हुनैपर्छ। त्यसमा भन्दा पनि अझ बच्चाहरूले धेरै सिक्नुपर्ने होइन, उसले त्यो इन्भाइरोमेन्टमा एडजस्ट गर्नुपर्ने, आफूलाई त्यो इन्भाइरोमेन्टसँग मिलाउँदै लानु पर्यो नि त होइन।
त्यो भएर प्रश्न धेरै आउने भयो।
एकदमै हामीले त्यो प्रश्न गर्नु भनेकै त्यो एउटा एकदमै राम्रो बच्चाको एउटा क्यारेक्टरिस्टिक्स भनेर हामीले लिनुपर्ने हुन्छ।
अब उत्तर कसरी मिलाएर दिने? त्यो उत्तर उसलाई अब अभिभावकलाई थाहा नहुने उत्तर पनि हुँदो रहेछ, यो नचाहिने वाहियात प्रश्न पनि हुँदो रहेछन्, त्यसलाई अभिभावकले कसरी मिलाउने?
हजुर, यसमा बच्चाहरूको वाहियात प्रश्न भन्ने हुँदैन होइन। अब उसले त के पनि थाहा छैन नि, ऊ त एकदमै ब्ल्याङ्क पेजमा उसले त्यो जुन एकदमै एकदमै किन अब्जर्भेसन उसले गरेर आएको हुन्छ, त्यसमा चाहिँ हामी प्यारेन्ट्स होइन, प्यारेन्ट्सको जुन एकदमै सहनशीलता भनौँ अथवा हामीले बच्चा भइसकेपछि बच्चाको इभ्री कुराहरूलाई चाहिँ नेग्लेक्ट नगर्ने, सबै सुन्ने, यस्तो भनेर हामीले चाहिँ सुन्दै गर्ने।
छैन।
अब आफूले थाहा भएको कुराहरूलाई चाहिँ हामीले उसलाई दिने, एक्सप्लेनेसन गर्ने, तर थाहा नभएको कुराहरू चाहिँ म बुझ्छु भनेर उसलाई चाहिँ गाली चाहिँ गर्नु भएन। ए यो किन गरेको, ए यस्तो यस्तो पनि गर्ने हो र, ए तिमीलाई किन चाहिन्छ र भनेर यस्तो कुराहरू चाहिँ हामीले गर्नु भएन। उसलाई अझै हामीले चाहिँ प्रश्न सोध्नलाई अझै इन्करेज गर्ने।
इन्करेज गर्ने।
हामीलाई थाहा नभए पनि ए हो र, ए तिमीलाई त्यस्तो पो लाग्यो, ए तिमीलाई यस्तो पो थाहा भएन र होइन, हामीले त्यही आफूलाई थाहा नभए पनि त्यसरी उसको अझैको त्यो प्रश्नहरू सोध्ने, अझै उनीहरूलाई चाहिँ अझै त्यो जिज्ञासु चाहिँ बनाउँदै जानुपर्छ। अनि आफूले पनि अब त्यो कति कुराहरू अब उसलाई भन्नुपर्ने छ भने चाहिँ आफैले खोजेर होइन, एज अ टिचर उसलाई, एज अ फेसिलिटेटर उसलाई चाहिँ प्यारेन्ट्सले नै एकदमै गाइड गर्यो भने ऊ अझै जिज्ञासु बन्छ, अनि प्यारेन्ट्समा अझै ट्रस्ट पनि जान्छ होइन, अनि उनीहरूको बोन्डिङ पनि राम्रो हुन्छ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आज हामी विशेष गरी बाल दिवसको सन्दर्भ पारेर बाल मनोविज्ञानका विषयमा कुराकानी गर्दैछौँ र आम रूपमा हामीले अहिले देखिएका विभिन्न बालबालिकाहरूका समस्याका विषयमा पनि कुराकानी गर्ने जमर्को गर्दैछौँ र अहिलेसम्मको कुराकानीमा हामीले बालबालिकाको बाल मनोविज्ञानको एउटा स्टेज या तहगत रूपमा हामीले कुरा गरिरहेछौँ। र अब पछिल्लो समयमा बालबालिकाहरूमा यो मनोसामाजिक कुरा र मनोविज्ञानकै कुरामा पनि अलि धेरै समस्या देखियो कि भन्ने प्रश्नहरू धेरै उठिरहेका छन् र अहिले बालबालिकामा विभिन्न किसिमका समस्या, चाहे त्यो बाहिरी वातावरणको समस्या किन नहोस्, चाहे घरमा आमा बुवाले समय दिन नसकेको कारणले पनि समस्या देखियो कि भन्ने कुरा पनि हो। धेरै किसिमका समस्या, यसमा के के समस्याहरू देखिरहेका छन्, कारण के हुन सक्छ?
हजुर, अब यो बाल विकासमा समस्या भन्नाले यो त अब जस्तै घरै भनौँ न त होइन, अहिले त एकदमै न्युक्लियर फ्यामिली छ। न्युक्लियर फ्यामिलीमा पनि फेरि अब प्यारेन्ट्सहरू फेरि वर्किङ हुन्छन् होइन, अनि व्यस्त हुने भए।
ओके, व्यस्त हुने भए
अनि त्यसपछि त्यो घरमा चाहिँ उसलाई अब त्यो जुन बच्चाले त कुनै पनि चिजहरू खेल्ने होइन, नयाँ नयाँ चिजहरू, जस्तै अब बच्चालाई आज एउटा खेलौना लगिदियो भने उसले आज दिनभरि त्यसैमा खेल्छ होइन, भोलि अब ऊ त्यसमा खेल्दैन, अब उसलाई नयाँ नयाँ चाहियो के।
खेल्छ।
बच्चालाई भनेको जहिले पनि नयाँ नयाँ कुराहरू अथवा नयाँ नयाँ चिजहरू त्यो समात्ने होइन, अब चपाउने त्यस्तो कुराहरू चाहिँ उसले खोजिरहेको हुन्छ। अनि ऊ जहिले घरमा त्यही सेम रुटिन हुन्छ नि त। जस्तै हामी ठुलोलाई पनि त सेम रुटिन भयो भने कस्तो मोनोटोनस हुन्छ होइन, बच्चाहरूलाई पनि त्यस्तै।
मोनोटोनस हुन्छ।
अझ बच्चाहरू त एकदमै क्युरियस हुने भएको कारणले गर्दाखेरि उनीहरूलाई त झन् त्यो एकदमै चाहिन्छ। अनि त्यसले गर्दाखेरि अब यो घरमा, अनि त्यसपछि अर्को कुरा भनेको अब घर त छ होइन, तर त्यो घरमा अब उसँग खेल्ने नै छैन कि, उसलाई त खेल्नुपर्छ नि त, बच्चा भन्नासाथ खेल्नुपर्छ, दौडिनुपर्छ होइन, रमाइलो गर्नुपर्छ।
रमाइलो गर्नुपर्छ।
तर उसलाई त्यो नै छैन, उसलाई त त्यो प्यारेन्ट्सको जस्तै रुटिन काम बनाइदिन्छ होइन, समयमा सुत्नुपर्ने, समयमा उठ्नुपर्ने, त्यो सबै त्यो बच्चाको स्वभाव होइन क्या होइन। उसलाई चाहिँ एकैचोटि त्यो प्यारेन्ट्स एकदमै एडल्टको लाइफ जिउन दिन्छ, जसले गर्दाखेरि उसकोमा चाहिँ त्यो कन्फ्लिक्ट डेभलप हुन्छ, के गर्ने के नगर्ने हुन्छ होइन। अनि अर्को चाहिँ त्यो घरमा अभाव भन्ने नै हुँदैन। अहिलेको प्यारेन्ट्सहरू एकदमै आफ्नो बच्चालाई अब कुनै पनि त्यो ल्याकिङ चाहिँ नहोस् होइन।
नगर्ने,
अनि त्यो गर्दाखेरि जब बच्चा ल्याकिङमा अथवा अभाव भन्ने चिज बच्चालाई थाहा हुँदैन, अनि त्यसपछि उसलाई त्यसको बारेमा जस्तै अब उसलाई भोकै लागेको छैन, उसलाई खाना दिइरहेको छ होइन, भनेपछि त्यो भोक लाग्दाखेरिको जुन उसको फिलिङ्स, उसको इमोसन एकदमै एकदमै ल्याकिङ हुन्छ होइन।
दिइरहेछ, त्यो नै उसले महसुस गर्न नपाउने भयो,
अनि जसले गर्दाखेरि उसलाई निन्द्रै लागेको छैन, सुट सुट भनेर सुताइराखेको हुन्छ होइन, उसले त्यो फिल गर्न पाउँदैन नि त, त्यो नेचुरल चिज त उसले फिल गर्नु पर्यो।
सुत्नु पऱ्यो।
अब उसलाई टोइलेटिङै लागेको छैन, जबरजस्ती टोइलेट गर्नुपर्ने हुन्छ होइन। त्यो एकदमै धेरै कुराहरू एकदमै रुटिनमा चल्नु पर्दाखेरि उसको जुन लर्निङ फेज अथवा उसको जुन अघि हामीले भने त्यो डेभलपमेन्टल फेज उसको चाहिँ एकदमै डिस्टर्ब भएको हुन्छ, एउटा घरमा भयो त्यो भयो होइन। अनि अर्को चाहिँ उसको प्यारेन्ट्सहरू, क्वालिटी अफ प्यारेन्ट्स भन्छौँ नि, प्यारेन्ट्सहरू जुन अब एउटा त अब हामीले अब स्पेसली नेपालमा चाहिँ बिहा गर्छौँ होइन, ए अब अहिले ब्याचलर पढिसक्यो अथवा अब बिहा गर्छौँ बच्चा पाउँछौँ होइन, अथवा मैले यो क्यारियर सघाउनुपर्छ अनि मात्रै म बच्चा पाउने होइन। तर अब हामीले एउटा अब कुनै पनि प्रोफेसन गर्नलाई त त्यहाँ केही ब्यारियर अथवा क्वालिटी त चाहियो नि त, तर प्यारेन्ट्स बन्नलाई त चाहिएन। जस्तै हामीले धानको बिउ मात्रै राख्नलाई पनि हामीले त्यो धानको बिउ कुन चाहिँ राम्रो छ भनेर छानी छानी धानको बिउ राख्छौँ नि त होइन।
छान्छ, हजुर,
तर अब हामीले बच्चा पाउनको लागि म प्रिपेयर छ कि छैन त होइन, म एज अ मदर हुनको लागि प्रिपेयर छ कि छैन, मेरो स्पाउस फादर हुनको लागि प्रिपेयर छ कि छैन, हामी मेन्टली, इकोनोमिकली, सोसियली त्यो सबै छ कि छैन त। अब काम छैन ल अब यो पालि चाहिँ अब बच्चा जन्मौँ होइन, त्यो पनि हुँदैन, कहिलेकाहीँ त होइन एक्सिडेन्टली भइराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो बच्चालाई कसरी केयर गर्ने भन्ने नै हाम्रो छैन होइन। अब बाहिर त प्री कन्सेप्सनल काउन्सिलिङ भनेर छ, नेपालमा त त्यस्तो केही छैन। अब काम नभएपछि बच्चा जन्माउने भन्ने हुन्छ। त्यसमाथि प्यारेन्ट्स आफै त्यो बच्चासँग घुलमिल भएकै हुँदैन, उसलाई त्यो बच्चाको बारेमा थाहा हुँदैन।
थाहा हुँदैन।
अघि जुन त्यो उनीहरू त ठुलो मान्छेसँग बसिरहेको हुन्छ, अब त्यो सानो बच्चा भनेपछि त सानो बच्चाको ग्रोथ एन्ड डेभलपमेन्ट त छुट्टै हुन्छ नि त। अघि तपाईँले भन्नुभयो जस्तै उनीहरू यति धेरै क्वेसनहरू गर्छन्, उनीहरूकोमा त्यो टाइम अनुसार वर्षै पछि उनीहरूको चाहिँ एकदमै फरक फरक त्यो चेन्जेसहरू आइरहेको हुन्छ, व्यवहारहरू चाहिँ फरक फरक आइरहेको हुन्छ, त्यो प्यारेन्ट्सले बुझ्न सक्दैन होइन।
बिहेभियर।
अर्को चाहिँ जुन अहिले वर्किङ प्यारेन्ट्सहरू यत्तिकै ऊ अफिसमा उसको टेन्सन हुन्छ कि त्यो टेन्सन उसले घरमा आएर राखिदिन्छ, त्यहाँ उसलाई बच्चा छ छैन होइन, त्यो कुराहरू उसलाई थाहा भए पनि उसले त्यो कन्ट्रोल गर्नै नसक्ने हुन्छ होइन। फेरि अहिलेको जुन प्यारेन्ट्सहरू एकदमै टेम्पर ट्याम्परिङ हुन्छ नि, एकदमै रिसाउने होइन, अब खुसी भयो भने एकैचोटि धेरै गर्ने, मैले बच्चालाई कसरी आफ्नो बिहेभियरहरू सो गर्ने, मेरो बच्चाको अगाडि के के गर्नुहुन्छ हुँदैन भन्ने कुरा उसले पढेको हुन्छ, तर व्यवहारमा उनीहरूले लागू गर्न सक्दैन। हामीले अरूलाई सल्लाह गर्न सक्छौँ, दिन सक्छौँ, तर आफैले गर्दाखेरि एकदमै गाह्रो हुन्छ होइन। भने अर्को चाहिँ अब एउटा त केयरलेस प्यारेन्ट्स हुन्छ भने अर्को चाहिँ एकदमै ओभर प्रोटेक्टिभ होइन, एकदमै ओभर प्रोटेक्टिभ
हो, यो ओभर प्रोटेक्टिभ चाहिँ अहिले अब अलि बढी कन्सियस भयो कि ए यो अब होइन, यिनीहरूलाई धेरै सुविधा दिनुपर्छ, एकदम केयरिङ गर्नुपर्छ भनेपछि पनि यो समस्या।
एकदमै
भन्नुहोस् न प्लिज।
हजुर। अनि अब यसमा प्रोटेक्ट गर्नु त राम्रो हो होइन। अनि उसलाई चाहिँ खास त बच्चाहरूलाई अब लड्न सिकाउनु पर्यो होइन। लड्दाखेरि के हुन्छ त होइन, अब पानीमा पानी पखाउँदाखेरि के हुन्छ त होइन, माटोमा चल्दाखेरि के हुन्छ त, त्यो सबै फिलिङ्स उसले लिनु पर्यो नि त। तर हाम्रो बच्चाहरू अब प्यारेन्ट्सहरूमा अलिकति ठुलो हुनु हुँदैन, ठुलोमा खेल्नै हुँदैन होइन, पानीमा चल्नै हुँदैन होइन। अनि त्यसपछि खानेकुरा पोख्नै हुँदैन। अनि त्यो सबै कुराहरूले गर्दाखेरि एउटा अब एकछिन पनि नलडाउने, एकछिन पनि नरुवाउने, त्यस्तो कुराहरू गर्दाखेरि अब कुनै पनि मान्छेलाई टच नगराउने अथवा कोही मान्छेसँग घुलमिल नगराउने, अरू बच्चाहरूसँग नराख्ने होइन, त्यस्तो कुराहरू गरेपछि त्यो बच्चा एकदमै बाउन्ड्रिजमा एकदमै टाइट भएर बसिरहेको हुन्छ, त्यो जुन बच्चाको बिहेभियरै हुँदैन। अनि त्यसपछि बच्चाको अर्कै नेगेटिभ बिहेभियरमा उसकोमा चाहिँ डेभलप हुँदै जान्छ भने अर्को चाहिँ अहिलेको बच्चाहरू प्यारेन्ट्सहरूमा त्यो बच्चासँगको इन्टरेक्टिभै हुँदैन होइन। खाऊ लाऊ सुत ल भनेर अब गर्नुपर्ने जति अब प्यारेन्ट्सले पनि जति राम्रो यसो हेर्दाखेरि राम्रो स्कुलमा होइन उसले खोज्छ, मैले धेरै पैसा तिरेको छ, उनीहरूले हेर्छ सबै, त्यही दियोस्, आफूले जस्ट अझ सक्यो भने त नाइटमा पनि राख्न खोज्छ होला होइन।
तिरेको छु, सुविधा सबै त्यहीँ दियोस्। सुताइदियो।
त्यो बिहान बेलुका मात्रै बिहान 7 बजे बच्चा त अब होइन, अब आफू त्यो 7 बजे बच्चालाई बिचरा अब आँखै खोलेको हुँदैन, उसलाई चाहिँ ग्वाम ग्वाम खुवाएर स्कुल लग्नुपर्ने पठाइरहेको हुन्छ होइन। अब बिहान अब त्यो बिस्तारै आँखा मिची मिची उठ्ने बेलामा ऊ त्यहाँ स्कुल ब्याग लिएर कुरिराख्नुपर्ने हुन्छ होइन। त्यस्तो कुराहरूले गर्दाखेरि जुन प्यारेन्ट्सहरूले बच्चासँग गर्नुपर्ने जुन कम्युनिकेसन, इन्टरेक्सन अथवा उसको हावभावमा के चेन्जहरू आइरहेको छ, बच्चाले के भन्न खोजिरहेको छ, उसले कस्तो फिल गरिरहेको छ, त्यो कुरा नै सुन्न पाउँदैन प्यारेन्ट्सले अथवा सुन्न चाहँदैन, आफू पनि ठकित भइरहेको हुन्छ होइन। अनि उसले अब जस्तै बच्चा आफैलाई खुवाउन दियो भने त टाइम धेरै लाग्छ, अनि आफैले मोबाइल हेरेर ग्वाम ग्वाम खुवायो, अनि त्यसपछि त टाइम पनि कम हुन्छ होइन, बच्चा पनि साइलेन्स भएर बस्छ।
खुवाइदियो, कन्जर्भ
तर त्यसको नेगेटिभ फिडब्याक के हुन्छ भन्ने कुरा त अब हामी सबैले अहिले देखिरहेका छौँ होइन।
देखिरहेका छ एकदम।
त्यसले गर्दाखेरि यो जुन आमा र बच्चा अथवा प्यारेन्ट्स र चाइल्ड रिलेसनसिप अथवा इमोसनल एट्याचमेन्टै हुन पाउँदैन होइन। आमाले कसरी माया गर्छ, आमा कसरी रिसाउँछ होइन, अब बच्चा कसरी रिसाउँछ, बच्चा कहिले रुन्छ, बच्चाले कस्तो फिल भइरहेछ भन्ने कुरा प्यारेन्ट्सलाई थाहा हुँदैन, अनि प्यारेन्ट्सको इमोसन बच्चालाई थाहा हुँदैन। जबकि त्यो प्यारेन्ट्स अथवा सराउन्डिङ्स हेरेरै बच्चाले चाहिँ त्यो सबै सबै सिक्नुपर्ने हुन्छ होइन। अनि उसले चाहिँ कहाँबाट सिक्छ त, अब अरू अरू अल्टरनेटिभ वेहरू हुन्छ, जस्तै अब उसको मोबाइल होला, ग्याजेटहरू होला, त्यसमा त एक्चुअल हुँदैन होइन।
हुँदैन हो।
अनि त्यसपछि त उसले त अब आमा पनि यस्तै रोबोटिक टाइपको प्यारेन्ट्स हुँदो रहेछ भन्ने कुरा उसले बुझ्छन्। अनि त्यसपछि अब पछि गएर उसलाई त्यो इमोसन कसरी व्यक्त गर्ने होइन भन्ने कुरा उसलाई थाहै हुँदैन, कसरी कुरा गर्ने भन्ने कुरा थाहा हुँदैन। अनि त्यसले गर्दाखेरि पछि उसको लाइफमा चाहिँ एकदमै प्रब्लमेटिक सिचुएसनहरू आउन सक्छ भने अर्को हामीले चाहिँ अब वातावरणलाई लिन सक्छौँ होइन। वातावरणमा चाहिँ अहिलेको वातावरण कस्तो छ भन्दाखेरि एकदमै अघि भने जस्तै एकदमै फिक्स वातावरण छ होइन। इन्भाइरोमेन्ट एकदमै बच्चाको लागि त हुँदैन नि, त्यो चाहिँ एकदमै रेगुलर रुटिन वर्कको लागि मात्रै जस्तो हुन्छ। जस्तै बच्चाले त खुला आकाश देख्नु पर्यो होइन, चराचुरुङ्गीहरू उडेको होइन, उनीहरूले बोलेको हेर्नु पर्यो, अनि पानीमा चलेको माटोमा चलेको हुनु पर्यो, आकाश कसरी चेन्ज भइरहेको छ, हावा कसरी बहन्छ अथवा रुख कसरी हलिरहेको हुन्छ होइन, अब तातो चिसो सबै कुराहरू ऊ त एकदमै रुमभित्र बसिरहेको हुन्छ नि, घरमा पनि रुम भित्रै, स्कुलमा पनि रुमभित्रै एकदमै प्रिपेयर, उसले बाहिरको त्यो जुन नेचुरल नै उसले त्यो फिल गर्न सक्दैन, जसले गर्दाखेरि उसको जुन डेभलपमेन्ट हुन्छ नि त, उसको मेन्टली फिजिकली जुन कुराहरू उसको डेभलपमेन्ट हुनुपर्ने हो त्यो कुराहरू एकदमै आउँदैन, जसले गर्दाखेरि उसकोमा त्यो राम्रो डेभलपमेन्टै हुन पाउँदैन होइन।
उडेको देख्नु पऱ्यो, भन्छ फिल गर्नु पऱ्यो रुमभित्रै।
अनि त्यसले गर्दाखेरि त्यो उसको इमोसन भन्ने कुरा डेभलप नभएपछि अब उसकोमा त धेरै प्रब्लमहरू आउँछ। जस्तै मैले प्रब्लमहरू बच्चामा यो कुराहरूले गर्दाखेरि के प्रब्लम आउँछ त भन्दाखेरि जस्तै फिजिकली प्रब्लममा बच्चाहरूलाई एकदमै रुटिन काम कुराहरू खुवाउँछ होइन।
अच्छा, हो हो,
त्यसले गर्दाखेरि अब नर्मली अब अहिले त त्यो जङ्क फुडहरू होइन बच्चाहरूलाई पनि मनपर्छ, प्यारेन्ट्सलाई पनि बनाउन एकदमै सजिलो भयो।
मनपर्छ, सजिलो भयो। हजुर,
अनि त्यसले गर्दाखेरि बच्चाहरूमा चाहिँ ओभरवेट अन्डरवेटको कुराहरू आउँछ, न्युट्रिसनहरू नपाउने, अनि त्यसपछि अब डेन्टल क्यारिजहरू होइन, दाँतमा प्रब्लमहरू आउने, अनि त्यसपछि बच्चाहरू अब एउटै ठाउँमा बसिराख्यो भने त उसको जुन फिजिकल एक्सर्साइज अथवा उसको लङ्सले स्या स्या फाफा गरेर त काम गर्न पाएन, अनि त्यसपछि उसको लङ्स एकदमै विक हुन थाल्छ, जसले गर्दाखेरि उसकोमा छिटो छिटो त्यो रेस्पिरेटरी डिजिजहरू चाहिँ हुन थाल्छ।
अच्छा छ एकदम। हजुर, हो,
किनभने अब दौडिने यताउति खेल्यो भने उसले त त्यो एक्सर्साइज भयो नि त लङ्सको, त्यो हुन पाएन।
बस्यो एकदम एकदम सही।
अनि अर्को भनेको उसको डाइजेसन सिस्टममा अहिले धेरै बच्चाहरूको प्रब्लम भनेको कन्स्टिपेसन होइन, दिशा गर्न गाह्रो, किनभने उसको रुटिन काम मिल्दैन, अनि त्यसपछि खानेकुरा मिल्दैन, अनि त्यसपछि उसको फिजिकल एक्सर्साइज हुँदैन, अनि त्यसपछि ऊ एउटै ठाउँमा बसिरहेको छ होइन। अनि अर्को भनेको उसको अब धेरै हाइजेनिक भयो नि त होइन, अनि धेरै हाइजेनिक भइसकेपछि उसको जुन बडीमा भएको नर्मल फ्लोरा अथवा जुन कीटाणुहरू हुन्छ त्यो कीटाणुहरू नै सबै त्यो स्किनमा बस्न पाउँदैन। त्यसले गर्दाखेरि अहिले बच्चाहरूलाई धेरै इरिटेसन, स्किन इरिटेसन हुने, एलर्जीहरू होइन, चिलाउने
अलि बाहिरको वातावरणमा उसले एडजस्टै गर्न नसक्ने
नसक्ने। अनि उसको लागि उसको शरीरमा त त्यो हाम्रो छालामा त एकदमै धेरै हाम्रो शरीरलाई प्रोटेक्ट गर्ने कीटाणुहरू बस्नुपर्छ नि त।
बस्यो,
अनि त्यो धेरै सफा गरिसकेपछि त उनीहरू त पखालिने भयो।
त्यो पनि पखालिने भयो।
अनि त्यसपछि एलर्जी धेरै छिटो अहिलेको बच्चाहरूलाई चाहिँ इरिटेसन हुने। अनि अब मोबाइल हेरेपछि आई टार्नेसको कुराहरू त छँदैछ।
त्यो त त्यसमा
अब यति सँगसँगै उसको बिहेभियर प्रब्लम पनि आउँछ यो कुराहरूले गर्दाखेरि होइन।
आउँछ।
जस्तै अब उसले त स्कुलमा गयो, स्कुलको त्यही रुम एउटा होइन, अनि घरमा गयो त्यो घरको त्यही सेम इन्भाइरोमेन्ट, अनि उसले अब्जर्भेसनै पाउँदैन।
हजुर, घरकै पेरिफेरियल
जब बच्चाहरूले एकदमै मिनिमम अब्जर्भेसन अथवा उसले देख्न, छुन, सुन्न, हेर्न एकदमै लिमिटेड, अनि जति छ उसले त्यतिमा मात्रै उसको डेभलपमेन्ट हुने भयो नि त, उसको डेभलपमेन्ट त एक्सटेन्ड हुनै पाएन, सानो संसार मात्रै भयो होइन।
लिमिटेड भयो। संसार सानो संसार भयो।
अनि उसले अब कुरा गर्नै पाएन के, अनि कुरा नगरेपछि उसको ह्याबिटै अब अहिलेको बच्चाहरू अब आफ्नो प्यारेन्ट्ससँग पनि अँ बाहेक कुरै गर्दैन होइन। उनीहरूलाई कुरा गर्दा गफ गर्ने भनेकै थाहा छैन उनीहरूलाई होइन।
हो,
त्यो गफ गर्दाखेरिको जति हाम्रो दिमाग चल्छ नि त्यो त उनीहरूले चलाउन त्यो पाएन होइन।
इमोसनका कुराहरू पनि आएनन् त्यहाँ,
अनि त्यसपछि अब रियल लाइफमा त त्यो च्याटको मात्रै कुराहरू त आउँदैन होइन, अरू धेरै कुराहरू उसले त्यो कुराकानी नगरेपछि त्यो एक्सपिरियन्सहरू उनीहरूले सेयरिङ गर्न पाउँदैन, अरूको इमोसन कसरी मैले अन्डरस्ट्यान्ड गर्ने, मेरो कसरी व्यक्त गर्ने भन्ने कुराहरू उनीहरूले गर्न सक्दैनन्।
हुँदैन, एकदम एकदम हो, पाउँदैन,
त्यसले गर्दाखेरि अब बच्चाहरूलाई एन्जाइटी हुने होइन, एक्लो फिल हुने, अनि त्यसपछि एकदमै ऊ चाहिँ अब कुनै कुराहरू छ भने छिटो रिसाइहाल्ने होइन, इरिटेसन हुने, अनि बच्चाहरूमा एकदमै चिन्ता बढ्ने।
एक्लो फिल हुने भयो।
अब किनभने ला अब होमवर्क गरेको छैन, अब ला यस्तो गर्यो भने यस्तो हुन्छ भनेर उसले चाहिँ त्यो एकदमै एडजस्ट गर्न उसलाई गाह्रो हुन्छ। अनि त्यसपछि बिस्तारै उसको मा चाहिँ त्यो एन्जाइटी, अनि त्यसपछि एकदमै रिसाउने होइन, एकदमै रिस पनि अब बच्चाहरूमा रिस पनि हुनुपर्छ, तर एकदमै नराम्रो रिस हुन्छ नि। अहिले त प्यारेन्ट्सहरूलाई पनि यस्तो गर्यो रे उस्तो गर्यो रे भन्ने छ नि त बच्चाहरूले होइन। अब अघि बिहान मात्रै मैले न्युजमा हेरेको, अब 9 क्लासको एउटा केटा बच्चाले चाहिँ आमाको सुन चोरेर आफ्नो गर्लफ्रेन्डलाई मोबाइल गिफ्ट दिएको भनेर होइन भन्दाखेरि त्यो क्लास 9 कोमा कस्तो इमोसन डेभलप भइरहेछ, कुन हुनुपर्ने अनि कस्तो त्यो यसको रिजल्ट आइरहेछ त भन्ने कुराहरू चाहिँ हामीले यो कम्युनिकेसन ल्याकिङ, प्यारेन्टल जुन बोन्डिङ रिलेसनसिप कसलाई दिने, हजुर हजुर एकदमै।
हजुर, हजुर, प्राथमिकता कसलाई दिने कसरी दिने भन्नेमा त फरक पर्यो, त्यहाँ हुर्काइ नै फरक पर्यो भन्ने देखियो।
अनि अर्को यो जुन एटेन्सन डिफिसिट जुन बच्चाहरूमा छ नि, एकदमै टेम्पर ट्यान्ट्रम, उनीहरू एटेन्सन गर्नै सक्दैन, एकदमै हाइपर एक्टिभ हुने होइन।
सक्दैन,
तर ऊ अहिले त यति अब जुन हामीले रिलहरू स्क्रोल गर्छौँ नि होइन, 30 सेकेन्ड पनि हामीलाई अहिले एकदमै एकदमै स्टेबिलिटी नै छैन, एकदमै।
हेर्न नसक्ने, स्थिरता नहुने, स्टेबिलिटी छैन।
अब बच्चाहरू चुलबुल त हुन्छ तर अति चुलबुल हुने होइन, जसले गर्दाखेरि उसको दिमाग त्यो एक सेकेन्ड पनि एकदमै स्टेबल हुन नसक्ने, त्यसले गर्दाखेरि उसकोमा त थट त एकदमै दौडिरहेको हुन्छ नि, त्यसले गर्दाखेरि उसलाई एकदमै गाह्रो बनाइदिन्छ है। अनि अर्को भनेको अब एटेन्सन त दिनु पऱ्यो नि त, अनि उसकोमा बिस्तारै एटेन्सन सिकिङ बिहेभियरहरू चाहिँ डेभलप हुँदै जान्छ होइन, किनभने उसको जुन नर्मल डेभलपमेन्ट हुन पाउँदैन। अनि त्यसपछि उसकोमा चाहिँ एटेन्सन सिकिङ डिसअर्डरहरू जुन चाहिँ हामी कन्भर्जन डिसअर्डरहरू भन्छौँ होइन। अनि त्यसपछि अर्को जुन अब प्यारेन्ट्सहरूले जहाँ लिएको छ त्यहीँ राख, स्कुलहरूमा पनि आफ्नो सामानहरू होइन त्यो एकदमै मिलाएर राख्नुपर्छ भने त्यो एकदमै स्ट्रिक्ट भनेर त्यो अर्ली चाइल्डहुडमै त्योहरू सिकाउँदाखेरि उसलाई चाहिँ अब्सेसिभ डिसअर्डरहरू होइन, एकदमै कम्पल्सिभ डिसअर्डरहरू चाहिँ हामीले ओसिडी भनेर भन्छौँ होइन, त्यो कुराहरू चाहिँ आउँछ।
प्रपर प्लेस हो।
अनि त्यसपछि रिपिटेडली एकदमै हात धुने, नुहाउने होइन, अनि त्यो आफ्नो ह्यान्कीहरू एकदमै मिलाउने, लुगाहरू त्यो अन्नेसेसरीली के त्यो गर्नेहरू गर्दाखेरि चाहिँ उसलाई एकदमै गाह्रो हुन थाल्छ।
एक किसिमको त्यो ओभर रियाक्सन पनि भयो, ओभर एक्टिङ भयो है।
हजुर, अब रियाक्सन, हजुर हजुर
त्यो चाहिँ अब सामान्य जीवनयापनको लागि त्यति सहज चाहिँ भएन।
हजुर
भनेपछि अहिले अब बाल मनोविज्ञान सँगसँगै जोडेर व्यावहारिक कुरा अनि अहिले बाहिर देखिएका वातावरणीय कुराहरू पनि जोडियो, धेरै समस्या भयो। यो कुराकानीको समय हामीसँग थोरै मात्र भयो, त्यही भएर मैले धेरै यसमा थप बोल्न चाहिनँ। यसमा यो समस्या यति धेरै समस्या छन् कि अहिले आम रूपमा पछिल्लो यो 21औँ शताब्दीका अझ हाम्रो नेपाली समाजमा आमा बुवाहरू जो अभिभावकहरू छन् उहाँहरूको लागि यो एकदमै चुनौतीको विषय पनि हो मलाई लाग्छ। त्यसैले पनि अहिले उहाँहरू अलिकति धेरै चिन्तित पनि छन्।
अलि संवेदनशील पनि बढी छ। अघि भनेपछि अलिक धेरै संवेदनशीलता देखाउने पनि एउटा छ, एउटा पक्ष छ भने ए यस्तै हो छोडिदिउँ भन्ने पनि होलान्। तर यसले दुवै किसिमको समस्याले पछि चाहिँ अलि बेग्लै किसिमका समस्याहरू पनि आइरहेकै छन्। हामीले अहिले पनि समाचारहरू विभिन्न किसिमका नराम्रा घटनाका समाचारहरू पनि हामीले पाइरहेका छौँ। अब अन्तमा त्यसो यो यस्ता किसिमका समस्याहरूको अब जिम्मेवार को हुन्छ, अभिभावक या वातावरणीय परिस्थिति, कसलाई बढी जिम्मेवार बनाउने त?
अब एउटा चाइल्ड डेभलप हुनको लागि त त्यहाँ त अब प्यारेन्ट्स त आइहाल्छ, उसको सोसाइटी आउँछ, उसको नेसन आउँछ, वर्ल्डमै त्यो सबै एकदमै इन्टरलिङ्क भएर यो प्यारेन्ट्स मात्रै यो मात्रै भनेर भन्दा पनि यो सबै इन्टरलिङ्क भएर नै आउँछन्।
भनेपछि समग्र रूपमा सबै पक्ष चाहिँ बराबर रूपमा जिम्मेवार छन् र सबभन्दा नजिक तपाईँले भन्नु अभिभावक त सबभन्दा बढी जिम्मेवार त अभिभावक नै हुने भए, किनकि उहाँकै आफ्नै छोराछोरीको जिम्मेवारीप्रति पन्छिन त पक्कै पनि पाउँदैन।
हजुर हजुर हजुर।
तैपनि कहिलेकाहीँ अब अभिभावकहरूले सुनाउने गर्नुहुन्छ, अब यस्तो उस्तो बाहिरको वातावरण यस्तो छ, हामी मात्र कहाँ बचाउन सक्छौँ भन्ने पनि अलिकति पन्छिने स्वभाव पनि रहन्छ। अब भनेपछि मैले अन्तमा कुराकानी जोड्दै गर्दा बालबालिकाले अब अलिकति यो विदेशी संस्कृतिका नक्कल पनि आए, चाहे त्यो मोबाइल मार्फत होस्, चाहे अन्य ग्याजेट मार्फत होस् या स्कुलिङका कुराहरू पनि आउलान्, यस्तो नक्कलले गर्दाखेरि पनि अलिक समस्या आएको हो कि भनिन्छ, के भन्नुहुन्छ यसमा?
अब अघि भने जस्तै यो नक्कल कसले दिलायो त? बच्चाले आफै जन्मिन साथ त मोबाइल लिएर आएको होइन होला, होइन?
आएन।
अनि अब यो चाहिँ अब प्यारेन्ट्सहरू अघि भने जस्तै त्यो क्वालिटी अफ प्यारेन्ट्समा डिपेन्ड हुन्छ। प्यारेन्ट्सले जस्तै यो बच्चालाई कसरी गर्ने त, होइन? यहाँ हामीले अब हामीसँग टाइम अलिक कम छ है नभए यसमा चाहिँ के छ भन्दाखेरि एउटा यो हाम्रो एउटा एन्ड्री आगासी भन्ने एउटा अमेरिकन टेनिस प्लेयर, जसले चाहिँ उसको उहाँको बाउले चाहिँ उहाँलाई चाहिँ अब म प्लेयर बनाउँछु, मेरो छोरालाई चाहिँ एकदमै राम्रो प्लेयर बनाउँछु भनेर, अब बच्चाको के छ थाहा छैन, तर बाउले चाहिँ उसलाई त्यो यस्तो इन्भाइरोमेन्ट दियो कि उसलाई चाहिँ नम्बर 1 टेनिस प्लेयरै भयो हुन चाहिँ, होइन?
प्लिज छोटोमा।
अनि त्यसपछि उहाँको एउटा अटोबायोग्राफीमा के लेखेको छ भन्दाखेरि I hate tennis भनेर लेख्नुभयो, होइन? अनि त्यसपछि उहाँको बुवासँग पनि रिलेसन उहाँले बोल्नु भएन। त्यसपछि उहाँ अब फ्यामिली लाइफ पनि डिभोर्स हुनुभयो। अनि त्यसपछि केही समयपछि उहाँलाई चाहिँ एउटा बच्चाहरूलाई चाहिँ त्यो हेल्प गर्ने भनेर उहाँले स्कुल खोल्नुभयो। अब स्कुल खोलेपछि त पैसा चाहियो। अनि त्यसपछि बच्चाहरूलाई हेल्प गर्नलाई त्यो स्कुल बनाउनुको लागि उहाँले फेरि टेनिस खेल्न थाल्नुभयो। जब हामीले पछि उहाँ नम्बर 1बाट चाहिँ 141 ऱ्याङ्कमा उहाँ पुग्नु भएको मान्छे पछि फेरि उहाँले अब त्यो पैसा कलेक्सनको लागि आफै सेल्फ मोटिभेट भएर टेनिस खेल्दाखेरि फेरि नम्बर 1मै आउनुभयो, होइन? अनि अर्को एउटा हामीसँग के छ भन्दाखेरि एउटा यो लासबर्ग पोलगार भन्ने जुन एउटा मान्छेले चाहिँ उहाँले आफ्नो जुन कलेज लाइफमा चाहिँ उहाँले 40 जनाभन्दा बढी जिनियस व्यक्तिहरूको जीवनी पढ्नुभयो। अनि उहाँलाई चाहिँ के लाग्यो त भन्दाखेरि अब म पनि यस्तै बच्चा जन्माउँछु, होइन भन्ने लाग्यो। अनि त्यसपछि उहाँले एउटा पेपरमा चाहिँ एडभर्टाइजमेन्ट खोल्नुभयो, मलाई चाहिँ यस्तो बच्चा जन्माउनुको लागि मलाई चाहिँ म बिहा गर्नको लागि मलाई चाहिँ केटी चाहियो भनेर, होइन? उहाँले चाहिँ त्यो एडभर्टाइजमेन्ट दिनुभयो। अनि त्यसमध्ये एउटा लारा भन्ने टिचरले चाहिँ उहाँलाई चाहिँ ल म गर्छु नि त भनेर भन्यो, होइन? त्यसपछि उहाँले 3जना छोरीहरू जन्माउनु भयो। अनि त्यसपछि त्यो 3जना छोरीहरूलाई चाहिँ अब म चाहिँ 3 वर्षसम्म उनीहरू 3 वर्षदेखि चाहिँ उनीहरूलाई स्टडी गर्न दिने। अनि त्यसपछि उनीहरूको लाई के मनपर्छ, होइन? अनि त्यो छोरीहरूको जुन खुबी अथवा उनीहरूको त्यो बिहेभियर अनुसार अथवा उनीहरूको इन्ट्रेस्ट अनुसार चाहिँ म अब स्पेसलाइजेसन कुनै एउटा स्किल चाहिँ दिन्छु भनेपछि उहाँले चाहिँ आफ्नो छोरीहरूलाई छोरीहरूकै त्यो हाउभाउ हेरेर अथवा छोरी, किनभने उहाँले त सबै स्टडी गर्नुभएको थियो बच्चाहरू के गर्नुपर्छ भनेर। अनि त्यसपछि उहाँले चाहिँ आफ्नो छोरीहरूलाई चाहिँ तिनैजनालाई चेसमा स्पेसलाइजेसन बिस्तारै उहाँले चाहिँ दिनुभयो, होइन? त्यसपछि उहाँको तिनटै छोरीहरू वर्ल्ड नम्बर 1मै अहिलेसम्म पनि चेस, होइन, एकदमै नम्बर 1मै भइरहेको छ भने उहाँहरूको जुन लाइफ पनि ह्याप्पी नै छ। यसरी हामीले एज अ प्यारेन्ट्स हामीले चाइल्डको क्यापेसिटी कस्तो छ, उनीहरूको इन्ट्रेस्ट कस्तो छ, प्यारेन्ट्सले त बनाउन सक्छ बच्चालाई आफ्नो अनुसार के बनाउने भनेर, तर त्यसको रिजल्ट के आउँछ त, होइन? उनीहरूको इच्छा विरुद्ध पनि उनीहरूलाई हामीले चाहेको अनुसार बनाउन सक्छ, तर त्यसको रिजल्ट चाहिँ अलिकति हामीलाई भारी पर्छ उनीहरूको लाइफमा, होइन? भने अर्को चाहिँ उनीहरूको इन्ट्रेस्ट अनुसार उनीहरूको खुबी अनुसार हामीले प्यारेन्ट्सको मेन च्यालेन्ज भनेकै उनीहरूलाई एउटा राम्रो मान्छे बनाउने हो, तर बच्चाको खुबी अथवा उसकोमा के इन्ट्रेस्ट अथवा उसकोमा के क्यापेसिटी छ त भन्ने कुरा प्यारेन्ट्सले थाहा पाउनु पर्यो, होइन? त्यो चाहिँ प्यारेन्ट्सले च्यालेन्ज गर्नुपर्छ। त्यही भएर बच्चा आफ्नो बच्चा कस्तो छ कस्तो बनाउने भनेर उनीहरूले पहिल्यै प्री प्लान अथवा उनीहरूले त्यो के कस्तो गर्दाखेरि हुन्छ भनेर त्यो एउटा दुईवटा स्टडीहरू अथवा त्यो रियल घटनाहरूबाट हामीले आफ्नो बच्चाहरूलाई त्यो गर्न सक्छौँ। त्यही भएर त्यो वातावरण नै हामीले क्रिएट गर्ने, त्यही भएर प्यारेन्ट्स एकदमै महत्त्वपूर्ण छ। त्यो वातावरण बनाउने भनेकै प्यारेन्ट्सले हो।
प्यारेन्ट्सले भनेपछि हरेक प्यारेन्ट्सले आफ्ना छोराछोरीको इन्ट्रेस्ट, त्यो सँगसँगै उसको स्वभाव सबै कुरालाई अध्ययन गर्न सक्यो भने उसलाई चाहिने वातावरण चाहिँ आफै बनाउन सकिन्छ र भविष्य चाहिँ सुन्दर बनाउन सकिने आधार चाहिँ त्यहाँबाट तयार हुन्छ भन्ने चाहिँ निष्कर्ष निकाले आजको यो बसाइबाट।
हजुर,
तपाईँको व्यस्तताका बावजुद यो जुन समय दिनुभयो भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका लागि यो विशेष समय र बाल मनोविज्ञानका विषयमा धेरै गम्भीर विषयमा कुराकानी गऱ्यौँ। आज हामीले चुनौतीका विषयमा कुराकानी गऱ्यौँ, समस्या र समाधानका विषयमा पनि कुराकानी गऱ्यौँ। यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। दैनिक रूपमा खाना पकाउनका निम्ति अहिले ग्यास चुलो अधिकांश घरहरूमा प्रयोग हुँदै आएको छ। ग्यास चुलो प्रयोगकर्ताले यसको उपयोग विधि, यसमा देखिन सक्ने समस्याहरू र समयमै उक्त समस्यालाई समाधान गर्नुपर्ने जस्ता कुराहरूमा ध्यान दिन आवश्यक छ। ग्यास चुलो उपयोग विधिमा सावधानी अपनाउन नसके यसले अप्रिय घटना निम्त्याउन सक्दछ। यसै कुरालाई ध्यानमा राखी भक्तपुर नगरपालिकाले नगरवासीहरूलाई गत भदौ 16 गतेबाट एक हप्ते ग्यास चुलो मर्मत तालिम सञ्चालन गरेको थियो। यसै सन्दर्भमा उक्त ग्यास चुलो मर्मत तालिम सम्बन्धी थप जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर नगरपालिकाले युवा तथा महिला लक्षित तालिम अन्तर्गत ग्यास चुलो मर्मत तालिम सम्पन्न गरेको छ। युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले नगरपालिकाले उक्त तालिम दिएको हो। विशेष गरेर अहिलेको समयमा हरेक भान्साघरमा ग्यास सिलिन्डर र चुलो प्रयोग गर्नेको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। खाना पकाउन सजिलो माध्यमको रूपमा विद्युतीय भन्दा पनि ग्यास चुलोमा आकर्षण बढेको छ। एकपटक प्रयोग भएपछि लामो समयसम्म टिकिराख्ने भए तापनि ग्यास चुलोमा समय समयमा समस्या आउने गर्दछ। आखिर ग्यास चुलोमा हुने मुख्य समस्याहरू के के रहेका छन् त? प्रशिक्षक गंगाराम रञ्जितकार।
अब ग्यास चुलो भनेको प्रत्येक घरमा चुलो, ग्यास चुलो नभएको घरै हुँदैन अहिलेको समयमा। फेरि त्यो डेरामा बस्नेहरू पनि अब एउटा घरमा चाहिँ 3टा 4वटा रुम छ भने त्यो सबै रुममा पनि एकजना बसे पनि उसले ग्यास चुलो बालेकै हुन्छ। अनि त्यसको लागि ग्यास चुलो त अनिवार्य भयो। इलेक्ट्रोनिक भन्दा पनि ग्यास मान्छेले धेरै रुचाउँछ, सजिलो, छिटो पाक्ने त्यस्तो भएर अनि लान पनि सजिलो, एकचोटि लगेपछि अब महिनौसम्म टिक्ने, त्यही भएर चाहिँ ग्यासमा रुचाउँछ मान्छेले। त्यही भएर चाहिँ अब ग्यासबाट अब आफूलाई अब सजिलो होस् भनेर चाहिँ अब केही प्रब्लमहरू आयो भने चाहिँ आफैले पनि बनाउन सिक्ने त्यस्तो चाहिँ जरुरत जस्तो लाग्छ। पहिलेदेखि अब प्रायः अब एकचोटि किनिसकेपछि चाहिँ अब सबैसँग हुन्छ। अनि त्यो माग भन्दा पनि अब नयाँ अब मोडेल आएपछि चाहिँ अब पुरानो छोडेर नयाँ राख्ने त्यतिसम्म गर्छ कसै कसैले। अब कसै कसैले बनाउनु छोड त्यो पुरानो भयो भनेर नबनाइकन पनि आफै नयाँ किन्छ। सबभन्दा मेन प्रब्लम भनेको त्यो भाँडा कालो हुने, अनि त्यो फोहोर अड्केर चाहिँ त्यो नबहरू जाम हुने, त्यो अफ अन गर्न गाह्रो हुने, त्यही हो प्रब्लम चुलो सबैमा प्रायः जस्तो आउने। अनि माकुराको जालो र त्यो कक्रोच छ नि, कक्रोच त्यो बर्नरको भित्र त्यो मिसन ट्युब भन्छ त्यसलाई, त्यो बर्नरको ढिक्का, त्यो मिसन ट्युबभित्र चाहिँ माकुराको जालो र त्यो कक्रोच अड्केर अनि ग्यासभित्र जानुपर्ने आधी रिटर्न आएर तलै बल्ने, त्यो नबको त्यो बाल्ने बित्तिकै मेन बर्नर नबलिकन यता बाहिरै बल्ने प्रब्लम आउँछ। अनि अरू समस्या भनेको पाइपमा फोहोर, त्यो हामीले सिलिन्डर सक्यो भनेर घोप्टाएर चलाएर त्यस्तो गरेपछि त्यो पाइपमा कसर आउँछ कि, त्यो कसरले गर्दा चाहिँ हामीले बाल्दाखेरि टिप टिप निभ्ने, अफ हुने, अफ अन अफ अन हुने, अनि बालेर हामी यताउता गइरहेको भने त्यो निभिरहेको हुन्छ, प्रब्लम त्यो हो।
ग्यास चुलो मर्मत गर्न सजिलो हुने गरेको बताइएको छ। घरमै उपलब्ध भएका सामानहरू जो गरी आफैले ग्यास चुलो मर्मत गर्न सकिने र यसमा लगानी पनि नचाहिने प्रशिक्षक रञ्जितकारले बताउनु भएको छ।
सिक्न त एकदम सजिलो छ, एकचोटि यसो ध्यान दिएर हेऱ्यो भने चाहिँ एकदम सजिलो, सिम्पल छ। साधारण हामीसँग घरमा भएको औजारहरूले नै बनाउनु सजिलो छ। त्यो त्यतिकै फालिरहेको केबल, तारको केबल भयो, त्यो दाँत माझ्ने ब्रस भयो, त्यस्तो साधारण घरमा भएको त्यो औजारले पनि बनाउन सकिन्छ। त्यसको लागि अब दाँत माझ्ने ब्रस छ नि फालेको त्यो हो। अनि त्यो हाम्रो बत्ती बाल्ने तारको त्यो भित्रको भाग तार प्लास्टिकको तारबाट कभर भएपछि भित्र त्यो तामा हुन्छ, त्यो तार भयो। अनि पेट्रोल डिजेल मोटेल चाहिँ सफा गर्नलाई विशेष गरेर त्यो चाहिन्छ। ग्रिज पनि चाहिन्छ। ग्रिज पनि पाए अब हामीसँग भएन भने त्यो वर्कसपहरूमा अलिकति दियो भने त्यतिकै पैसै नलिकन दिन्छ, त्यस्तो अब चिनेको मान्छेहरू हुन्छ। त्यही भएर खासै अब सामान चाहिँ चाहिँदैन, लगानी चाहिँदैन, लगानी जिरो नै भन्यो भने हुन्छ यो चुलो बनाउन। त्यस्तोलाई एउटा रेन्चो चाहिन्छ 8-9 को, त्यो पनि अब प्रायः जस्तो घरमा चाहिँ अब हुनसक्छ, भएन भने अब 40 रुपियाँमा पनि किन्न पाउँछ त्यो।
घरको भान्सामा प्रयोग गर्ने सिलिन्डरमा म्याद जो कोहीले पनि सहजै हेर्न र पत्ता लगाउन सकिने भनिएको छ। सिलिन्डरको घाँटीमा भएका तीनवटा लाम्चा डन्डी मध्ये एउटा भित्रपट्टि सिलिन्डरको म्यादलाई जनाउने कोड राखिएको हुन्छ, जस अनुसार सिलिन्डरको म्याद पत्ता लगाउन सकिने समेत भनिएको छ।
सिलिन्डर चाहिँ अब त्यसको म्याद पनि हुन्छ, 10 वर्ष, 10 वर्ष म्याद हुन्छ। त्यसमा चाहिँ अब एबिसिडीले एबिसिडी अनि एबाट A25, 26 त्यस्तो राखेको हुन्छ। त्यो एबाट जनवरी फेब्रुअरी मार्च, बीबाट अप्रेल मे जुन, अनि सीबाट जुलाई अगस्त सेप्टेम्बर, डीबाट अक्टोबर नोभेम्बर डिसेम्बर गरेर 3-3 महिना एउटा अङ्कले 3-3 महिनाको त्यो हामीलाई एउटा एले 3 महिना त्यस्तो गरेर 12 महिनाको हामीलाई जानकारी दिन्छ त्यसले। अनि त्यसमा चाहिँ पछाडि त्यो फेरि 25 26 भनेको त्यो 25 भनेको 2025 AD English date त्यो हुन्छ। अब अहिले लगभग अहिले नयाँ आउने सिलिन्डरमा चाहिँ 34 आउँछ। 34 भनेको अब 34 सालसम्म चाहिँ 10 वर्षलाई हामीलाई काम लाग्छ भनेर थाहा हुन्छ त्यो सिलिन्डरको। अब चुलोको सरसफाइ भनेको अब हामीले खाना पकाइसकेपछि चाहिँ चट्ट सफा कपडाले चाहिँ डेली पुस्ने गऱ्यो भने त्यो चुलो नयाँ जस्तो जहिले 10 वर्ष पुरानो चुलो पनि नयाँ जस्तो देख्छ। दिनदिनै सफा गऱ्यो भने चाहिँ एकदम त्यो चिलोहरू पठाउन सजिलो हुन्छ। एउटा कपडा साबुन पानीले मात्र चट्ट सफा गऱ्यो भने नयाँ जस्तो हुन्छ। अब कोही कोही मान्छेले चाहिँ त्यो उम्लिएको सबै त्यसैमा आएर सुकेको हुन्छ, त्यो त्यत्तिकै रहेको हुन्छ। अनि त्यो पछि झन् झन् थप्दै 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 जान्छ, अनि त्यो पुरा त्यो सफा गर्नै गाह्रो हुने हुन्छ। टाइममा सफा गऱ्यो भने त्यो चुलो नयाँ जस्तै हुन्छ। अब प्रायः जस्तो त्यो डेरावाला मान्छेहरू, डेरामा बस्ने मान्छेहरूले टिलिक्क तल्काइरहेको हुन्छ चुलो चाहिँ। हामी त्यो घरमा पर्सनल घरमा भन्दा पनि त्यो डेरामा बस्नेहरू, किनभने उनीहरूले कि अब आफू एउटा रुम ल्याउँछ, त्यही रुममा पकाएर पनि खानुपर्ने हुन्छ, बस्नुपर्ने पनि हुन्छ। साथीहरू आउँदाखेरि कस्तो फोहोर चुलो भन्छ भनेर उनीहरूले दिनदिनै सफा गर्ने हुन्छ। त्यस्तो सफा गर्ने बानी भयो भने चुलोमा खासै प्रब्लम आउँदैन।
भक्तपुर नगरपालिकाको आयोजनामा सञ्चालन भएको तालिममा प्रशिक्षकको रूपमा रहँदा प्रशिक्षार्थीहरू निकै उत्साहित रूपमा लागि परेको समेत बताइएको छ।
तालिम गर्न आएको प्रायः सबैले चाहिँ मैले भनेको चाहिँ एकचोटिमा नबुझे पनि पछि आफैले ट्राई गर्दाखेरि चाहिँ बुझ्ने भयो। अनि केही अलिकति प्रब्लम भयो भने सोधेर फेरि रिपिट गरेर प्रायः सबैजना सिकेको मान्छेहरूले चाहिँ सबैले चाहिँ त्यो चुलो खोलेर स्प्रिङदेखि सबै कहाँ कहाँ के के हुन्छ भनेर त्यो सबै जानकारी उनीहरूले एकदम दिमागमा राखेर सिकेको छ। अब त्यो सिकेकोले अनुसार चाहिँ अब उनीहरूले कसैको साथीहरूको चुलो बिग्रियो भने गएर म बनाउन सक्छु भनेर बनाउन सक्ने बनाइदिएको छ मैले प्रायः सबैलाई। आउँदाखेरि अब त्यो चुलो आफैले बनाएर सिक्ने अनि आफ्नो घरमा भएको पहिला बनाउने, अनि त्यति मात्र होइन कि अब कोही कोही चाहिँ व्यवसाय चलाइराख्ने मान्छेहरू पनि आएछ। पसलमा अब सानोतिनो चुलोहरू पहिल्यै बनाइरहे अनि तर सबै ज्ञान छैन। अनि मैले भनेपछि मैले बारम्बार सोधेको छु, मैले बुझाएको सिकाएको सबैले सिकिरहेको छ भने चाहिँ एकदम एकदम जिरोदेखि सिकाएको भएर चाहिँ एकदम एकदम सन्तुष्ट छ भने सबैले। त्यो पहिल्यैदेखि चुलो मर्मत गर्ने घर घरमा गएर मर्मत गर्ने पनि आएछ ट्रेनिङमा। र उनीहरूले नसिकेको कुरा मेरो तर्फबाट सिकेर धेरै खुसी भएको छ उनीहरू।
वर्तमान समयमा ग्यास चुलो मर्मतको तालिमपछि रोजगारको सम्भावना धेरै रहेको भनिएको छ। यसबाट आम्दानी समेत बढ्ने जनाइएको छ।
यो तालिम पछिको रोजगार भनेको अब तपाईँको अहिले विशेष गरी होटेल रेस्टुरेन्टहरूमा मान्छेहरू चुलो बनाउनलाई मान्छे खोजिरहेको हुन्छ, तर पसलवालाहरू चाहिँ पसल छोड्न नमिल्ने भएर जान सकिँदैन। अनि फेरि रेस्टुरेन्ट होटेलको पनि ठुल्ठुलो चुलो हुन्छ, उनीहरू त्यो चुलो पसलमा लगेर बनाउन पनि सम्भव हुँदैन, ल्याउन गाह्रो हुन्छ। त्यही भएर घरमै होम सर्भिस चाहियो भन्छ। त्यस्तो बेला चाहिँ यो ट्रेनिङ लिएको मान्छेहरूले घरैमा गएर रेस्टुरेन्टमा गएर बनाउन पनि सकिन्छ, त्यसमा चार्ज पनि राम्रै आउँछ।
एक दिन एकचोटि भिजिट गरेको नर्मली चाहिँ 500 रुपियाँ हो, भिजिट गरेको मात्र आउँछ। सामान बनाएको त्यो अब एउटा बर्नर बनाएको पनि 500 रुपियाँ आउँछ त्यो सफा गरेको। अनि कोही कोहीले त 1000 रुपियाँ पनि लिने गरेको छ, सामान फेरेको छुट्टै पैसा आउँछ फेरि। त्यही भएर यो होटेल रेस्टुरेन्टहरू मात्र कन्ट्याक्ट गर्न सक्यो भने चाहिँ मजाले पैसा कमाउन सकिन्छ यसमा होम सर्भिस दिएर।
भक्तपुर नगरपालिकाले दिने तालिमबाट नगरवासीहरू लाभान्वित भएका छन्। यसले स्वरोजगार सिर्जना गर्नमा समेत मद्दत पुर्याएको छ। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
अहिले अधिकांश जनताहरूको घरमा ग्यास चुलोको प्रयोग गरिएको पाइन्छ। ग्यास चुलोको उपयोग बढेसँगै यसको उपयोग विधि र मर्मत सम्बन्धी जानकारी राख्न आवश्यक छ। ग्यास चुलोमा देखिने समस्याहरूलाई घरका सदस्यहरूले आफै समाधान गर्न सके समयमै अप्रिय घटनाहरूबाट जोगिन सकिन्छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाद्वारा आयोजित एक हप्ते ग्यास चुलो मर्मत तालिममा सहभागी प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
म रोशन खाइसु, भक्तपुर नगरपालिका वडा नम्बर 7 चोर्चा गोलमरीबाट। पेसाको हिसाबमा म एक कुकको काम गर्दैछु भक्तपुर नगरपालिका सनागारी स्थित नेवाननी खाजाघरमा। भक्तपुर नगरपालिकाद्वारा दिएको यस ग्यास चुलो मर्मत तालिम लिनुको मुख्य कारण भनेको म एक होटल व्यवसायको मान्छे भएको हिसाबमा मलाई दिनदिनै ग्यास चुलो चलाइरहने र घरमा पनि ग्यास चुलो चलाइरहने भएको कारण दिनदिनै ग्यास चुलो चलाउने पर्ने हिसाबमा एउटा तालिम आवश्यकता भएको कारण र यस भक्तपुर नगरपालिकाद्वारा दिएको यस मौकालाई एक एउटा अवसरको रूपमा मैले लिएको छु। मैले यस तालिम प्राप्त गरेको हिसाबमा मैले यस तालिमबाट सिकेको कुराहरू आफ्नो पेसा, आफ्नो घर तथा आइपरिहाल्ने छरछिमेक तथा कतै कसैलाई सहयोग चाहिएमा ग्यास चुलो मर्मत गरिने नै यो मेरो योजना हो। साथै भक्तपुर नगरपालिकाद्वारा दिएको यस ग्यास चुलो मर्मत तालिम दिनुभएकोमा भक्तपुर नगरपालिकालाई हृदयदेखि हार्दिक धन्यवाद। साथै अवसर यस्ता तालिमहरू पटक पटक गरी सिप नभएकोलाई सिप दिनु र जानेकोलाई अझ ज्ञान होस् भन्ने हिसाबमा तालिम दिइरहनु हुन भक्तपुर नगरपालिकालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म रमिता ढौबडेल। हालै नगरपालिकाद्वारा सञ्चालित ग्यास चुलो मर्मत ट्रेनिङमा मैले भाग लिने मौका पाएको थिएँ। फर्स्ट अफ अल नगरपालिकाले यस्तो स्किल्स डेभलपमेन्ट ट्रेनिङहरू दिँदै आएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्ता खालका ट्रेनिङहरूले हामीलाई काम गरेर इन्डिपेन्डेन्ट हुन मद्दत पुर्याउँछ र यस ट्रेनिङमा मलाई पनि अपर्च्युनिटी दिनुभएकोमा धेरै धन्यवाद भन्न चाहन्छु। स्पेसली गङ्गाराम रञ्जितकार सरलाई धेरै धन्यवाद। एज अ टिचर उहाँ आफ्नो काममा एकदम नलेजेबल हुनुहुन्छ। ट्रेनिङ एकदम प्रोडक्टिभ थियो। उहाँले सिकाउनु हुँदा एकदम सानो सानो डिटेल्समा प्रोफेसनली सिकाउनुहुन्थ्यो। The training was beyond expectation. र यो ट्रेनिङ मैले सिकेको चाहिँ आफैलाई आफ्नो घरमा काम लाग्ने र अरूको डिपेन्ड हुन नपर्ने, आफैले रिपेयर गर्न सक्ने, भविष्यमा आफै यो प्रोफेसनमा काम गर्न सकिने हुँदा मैले यो ट्रेनिङ लिएको हुँ। फेरि नगरपालिका र गङ्गाराम सरलाई thanks a lot भन्न चाहन्छु।
मेरो नाम धम्मरत्न गाइँजो हो। म भक्तपुर वडा नम्बर 8 लिबालीमा बस्छु। भक्तपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको 3 दिने ग्यास चुलो मर्मत तालिममा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा भक्तपुर नगरपालिकाप्रति आभार व्यक्त गर्दछु। दैनिक जीवनमा अत्यावश्यक रहेको ग्यास चुलोको मर्मत तालिम लिनुको मेरो मुख्य उद्देश्य नै दिनहुँ प्रयोग भइरहने चुलोमा आइरहने ससाना समस्याहरू सुझाउन सक्ने क्षमता विकास गर्नु थियो। सोही उद्देश्य अनुरूप नै मैले यस तालिममा सहभागी भएँ। उक्त 3 दिने तालिम निकै फलदायी रह्यो। यस तालिम पश्चात मैले ग्यास चुलोको सामान्य समस्याहरू समाधान गर्न सक्ने भएको छु। अब आगामी दिनहरूमा यस तालिममा सिकेका कुराहरूलाई उपयोग गरी आफ्नै व्यवसाय सुरु गर्ने लक्ष्य राखेको छु। भक्तपुर नगरपालिकाले यस तालिममा सहभागी हुने सुनौलो अवसर प्रदान गर्नुभएकोमा पुनः एकपटक आभार प्रकट गर्न चाहन्छु। साथै आगामी दिनहरूमा अझै नयाँ तालिमहरू प्रदान गर्नुहुनेछ भनी आशा राख्दछु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाको कला संस्कृति र सम्पदा संरक्षणका साथै शिक्षा र स्वास्थ्यको माध्यमबाट जनताको सेवाबारे अध्ययन गर्न महालक्ष्मी नगरपालिका ललितपुरका समाजसेवीहरूले भाद्र 22 गते भक्तपुर भ्रमण गरेका थिए। उक्त कार्यक्रममा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले समाजवादी व्यवस्थामा जनताको सरकार हुने हुनाले सो व्यवस्थामा शिक्षा र स्वास्थ्य जस्ता अति आवश्यक सेवा सुविधाहरू राज्यले नै निशुल्क प्रदान गर्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाले जनताको शिक्षा र स्वास्थ्य क्षेत्रमा सेवा प्रदान गर्न कलेज र अस्पतालहरू सञ्चालन गरेको जानकारी गराउनुभयो। नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालमा 365 दिन नै ओपीडी सेवा सञ्चालन गरेको र सो अस्पतालबाट दैनिक 800 देखि 900 जना 80% स्वास्थ्य बीमाका बिरामीहरूले सेवा प्राप्त गरिरहेको जानकारी दिँदै प्रमुख प्रजापतिले खोप अस्पतालले स्वास्थ्य बीमा बापतको रु 20 करोड भन्दा बढी भुक्तानी पाउन ढिलाइ भइरहँदा अस्पताल सञ्चालनमा कठिनाई भइरहेको उल्लेख गर्नुभयो। नगर प्रमुख प्रजापतिले जनताको शिक्षा स्तर विकास गर्न विभिन्न कलेजहरू सञ्चालन गरी इन्जिनियरिङ, व्यवस्थापन, मानविकी, शिक्षा, कानून र नर्सिङको न्यून शुल्कमा अध्यापन गरिरहेको र ती कलेजबाट देशका 77 जिल्लाका विद्यार्थीहरूले लाभ लिइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले विकास निर्माण कार्यहरू स्थानीय उपभोक्ता समिति मार्फत काम भइरहेको उल्लेख गर्दै उहाँले सोको सम्पूर्ण हिसाब खोपस एफएम, खोपपौ, भक्तपुर मासिक, भक्तपुर नगरपालिकाको अनलाइन र खोप टेलिभिजन मार्फत पारदर्शी गरिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाका पर्यटक सूचना तथा सेवा केन्द्रका प्रमुख गौतम प्रसाद लासिवाले भक्तपुर नगरमा जनप्रतिनिधिहरू पार्टीको घोषणा पत्र बमोजिम जनताकै सेवा गर्न लागि परेको र विदेशी र एनजीओको सहयोगबाट नभई जनप्रतिनिधि, कर्मचारी र जनतासँग मिलेर काम गरिरहेको बताउनुभयो। अध्ययन भ्रमणको क्रममा मार्गनिर्देशन र सहजीकरण गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्दै महन्त महर्जनले भक्तपुर नगरपालिकाको कार्यशैलीबाट सिक्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 2 कार्यालय ब्यासी भक्तपुरको आयोजनामा हात जोड्ने तथा नसा र आँखा रोग सम्बन्धी स्वास्थ्य शिविर कार्यक्रम भाद्र 22 गते सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथि भक्तपुर नगरपालिका नगर प्रमुख सुनिल प्रजापतिले स्वास्थ्य नै सबैभन्दा ठूलो धन भएको बताउनुहुँदै जनता स्वस्थ भए नगर नै स्वस्थ हुने चर्चा गर्नुभयो। उहाँले कृषकहरूले बालीमा विषादी प्रयोग गर्दा सुरक्षित र सावधानी नअपनाउँदा हाल किसानहरू क्यान्सर जस्ता रोगको शिकार बन्नु परेको चर्चा गर्दै अधिक उत्पादनको लागि जनताको स्वास्थ्यलाई खराब गर्न नहुनेतर्फ ध्यान दिनुपर्ने समेत बताउनुभयो। शिविरमा रोग परीक्षण गरी रोगको पहिचान भयो भने समयमा उपचार गर्न सकिने बताउनुहुँदै जनतालाई सहज स्वास्थ्य सेवा पुर्याउन खोप अस्पतालको स्थापना गरिएको बताउनुभयो। कार्यक्रममा वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकलाले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य लगायत व्यवस्थित आवासको लागि आयोजना सञ्चालन गरिरहेको चर्चा गर्नुहुँदै भक्तपुर नगरपालिकाले दिँदै आइरहेको सेवा तथा सुविधा जनताकै लागि भएको बताउनुभयो। नेपालका लागि कार्यवाहक महामहिम राजदूत अबिल अबाली डिस्पेन्सले भाद्र 18 गते मंगलबार नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्छेसँग भेटघाट गर्नुभएको थियो। भेटका क्रममा अध्यक्ष बिजुक्छेले क्युवाली जनता एक्लै नभएको र न्यायपूर्ण संघर्षमा विश्वका न्यायप्रेमी जनताले जस्तै नेपाली कामदार जनताको पनि साथ रहेको प्रश्न पार्नुभयो। उहाँले क्युबा विरुद्धको अमानवीय नाकाबन्दी विरुद्ध नेपाल मजदुर किसान पार्टीले सदन र सडकमा निरन्तर आवाज उठाइरहेको बताउनुभयो। क्युबाको वर्तमान राजनीतिक तथा आर्थिक अवस्थाबारे राख्नुभएको जिज्ञासामा महामहिम राजदूतले अमेरिकी राष्ट्रपति बाराक ओबामाको पालामा संयुक्त राज्य अमेरिका र क्युबा बीचको कूटनीतिक सम्बन्धले नयाँ मोड लिनुका साथै अमेरिकी दूतावास हवानामा सुरु भइसकेको अवस्थामा डोनाल्ड ट्रम्प राष्ट्रपति भए पश्चात ती सबै निर्णयहरू उल्ट्याउँदै क्युबालाई अझ थप अमानवीय आर्थिक नाकाबन्दी लगाएको उल्लेख गर्नुभयो। राजदूत अबेल अबाले डिस्पेन्सले अमेरिकाले सबै अन्तर्राष्ट्रिय वित्तीय संघ संस्थाहरू तथा निजी कम्पनीहरूलाई समेत क्युबासँग कुनै आर्थिक क्रियाकलाप र कारोबार नगर्नु भनी उर्दी समेत जारी गर्दै आएको उहाँले बताउनुभयो।
अध्यक्ष बिजुक्छेले आर्थिक नाकाबन्दी कुनै राजनीतिक उपाय नभएको र त्यसले निर्दोष जनताको घाँटी निमोठी रहेकोले त्यो एक अमानवीय तथा निन्दनीय कार्य भएको उहाँले बताउनुभयो। अध्यक्ष बिजुक्छेले नेपाल मजदुर किसान पार्टी स्वतन्त्र र सार्वभौम देशमाथिको अमेरिकी हस्तक्षेप तथा कठोर नीतिको सदा विपक्षमा रहँदै आएको बताउनुहुँदै ल्याटिन अमेरिका, अफ्रिका लगायतका देशमा भइरहेको अमेरिकी हस्तक्षेप विरुद्ध गतिविधि तथा प्रकाशन मार्फत संघर्ष चालु राख्दै आइरहेको बताउनुभयो। कार्यवाहक राजदूत डिस्पेन्सले ख्वप अस्पताल, ख्वप मावि, Khwopa college, Khwopa engineering college, Khwopa college of engineering, Adar Niketan, नपुखु र नोपुखुको समेत अवलोकन गर्नुभएको थियो। नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले शिक्षा स्वास्थ्य क्षेत्रमा गरिरहेको सेवा सराहनीय भएको बताउनुहुँदै अनुभव आदान प्रदान आवश्यक भएको चर्चा गर्नुभयो। उहाँले सम्पदा संरक्षण, पुनर्निर्माण, प्राज्ञिक क्षेत्रमा क्युबाले हासिल गरेको अनुभव तथा सफलता नेपाली जनतासम्म पुर्याउन उत्सुक रहेको प्रश्न पार्नुभयो।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।